नमस्कार, म अनिल आचार्य, तपाईहरुलाई हार्दिक स्वागत छ यस all in one media Nepal YouTube च्यानलमा। तपाईहरु यो युट्युब च्यानलमा हाम्रो आइक्यू सिरिज हेर्दै हुनुहुन्छ र त्यो आइक्यू सिरिजमा आज हाम्रो छ ट्रायंगल काउन्टिङ पार्ट 1। हामी ट्रायंगल काउन्टिङ सुरु गर्दैछौँ, जसमा हाम्रो आज पार्ट 1 छ र पार्ट 1 मा हामी ट्रायंगल काउन्टिङ सम्बन्धी बेसिक कुराहरू सिकाउँछौँ तपाईहरुलाई। हामी पार्ट 1 को टाइप 1 मा जान्छौँ पहिले सर्वप्रथम, र यो टाइप 1 मा छ बेसिक कन्सेप्टहरू, ट्रायंगल कसरी काउन्टिङ गर्ने, सानो सानो ट्रायंगलहरूबाट हामी सुरु गर्छौँ। र यो टाइप 1 को ट्रायंगल हेर्दा यस्तो टाइपको छ फर्स्टको ट्रायंगल। सेकेन्डमा छ, यसमा हामी दुईवटा लाइन ड्र गरेका छौँ बिचमा, र थर्ड पार्टमा छ बिचमा 1 2 3 4 चारवटा लाइन ड्र गरेका छौँ। यो काउन्टिङ एकदमै सजिलो काउन्ट छ, यो मेथड चाहिँ तपाईहरु ध्यान दिएर हेर्नुहोला। यो मेथडमा फर्स्टमा हाम्रो ट्रायंगल यस्तो खालको ट्रायंगलमा एउटा ट्रायंगल भयो यो, र हामीले यसलाई यसरी बिचबाट लाइन तानेर दुई भागमा बाँड्यो भने यसमा एउटा यो ट्रायंगल, अर्को सानो ट्रायंगल र एउटा ठुलो ट्रायंगल गरेर जम्मा तीनवटा ट्रायंगल बन्छ। र यो गर्दा हामीलाई केही पनि गाह्रो छैन। यो 1 छ, यो 2 छ, यो 1 प्लस 2 इक्वल टु 3 हुन्छ र तीनवटा ट्रायंगल हुन्छ। त्यसै गरी यो हेर्दाखेरि यसलाई 1 गर्ने, मार्किङ गर्ने, यसलाई 2 गर्ने, यसलाई 3 गर्ने। यो सिङ्गल ट्रायंगल तीनवटा भए। तीनवटा सिङ्गल ट्रायंगलबाट अब हामी योबाट total triangle, number of triangle निकाल्दा 1 प्लस 2 प्लस 3 हुन्छ equal to 2 1 3 plus 3 equal to 6। यसमा 6वटा ट्रायंगल हुन्छ। अब हामी यसमा गर्छौँ 1 2 3 4 5, पहिले कोडिङ गर्छौँ हामी, र कोडिङ गरिसकेपछि अब यसलाई जोड्दै जान्छौँ। 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5, अब पाँचवटासम्मको जोड कति हुन्छ, इक्वल टु 15 हुन्छ। अब यो म तपाईलाई यो सजिलो सिकाउँछु, यो सजिलो मेथड छ यो निकाल्ने। हामीसँग यो कसरी निकाल्ने, जस्तो यस्तो ट्रायंगलमा हामीसँग यसरी दिँदाखेरि 1 2 3 4 5 6 7 यसरी दियो। अब यसरी दियो 1 2 3 4 5 6 7 8, आठवटा भयो। अब हामीलाई थाहा छ ट्रायंगल काउन्टिङ गर्दाखेरि यो जोडेर गर्ने हो, ट्रायंगल यसरी निकाल्ने हो, ट्रायंगल यतिवटा हुन्छ भनेर हामी निकाल्न सक्छौँ। 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 प्लस 7 प्लस 8। अब हामी यो सबै जोड्दाखेरि टाइम लाग्छ, यो 2 र 1 3, 3 3 6 गरेर जोड्दा टाइम लाग्छ। त्यसैले यसको छुट्टै फर्मुला छ, म त्यो तपाईँहरूलाई लेखिदिन्छु। N into n plus 1 by 2, यो नेचुरल नम्बरको एडिसनको फर्मुला हो। नेचुरल नम्बरहरू टोटल जोड्दाखेरि कति हुन्छ भनेर। यो n भनेको कतिवटा नम्बर छ भनेको 8 सम्म छ। 8 इन्टु 8 प्लस 1 बाई 2 हुन्छ, 2 4 जा 8 हुन्छ, इक्वल टु 4 इन्टु 9 इक्वल टु 9 चौको 36, 36 एन्सर हुन्छ यसको। यसमा 36वटा ट्रायंगल छन्। यसमा 15वटा कसरी भयो, 5 भयो, 5 इन्टु n भनेको 5 भयो, n into n plus 1 भनेको 5 plus 1 divided by 2 equal to 5 into यो 5 1 6 हुन्छ बाई 2 भयो, 2 3 जा 6 इक्वल टु 5 इन्टु 3 बराबर 15, यसरी 15 भएको। अब यसै गरेर हामीलाई जतिवटा ट्रायंगल यो हामी कोडिङ गर्दा जति नम्बरसम्म आए पनि हामी यो फर्मुला एप्लाई गरेर त्यसको नम्बर अफ ट्रायंगल निकाल्न सक्छौँ। यो टाइप 1 पछि हामी अब टाइप 2 मा जान्छौँ। टाइप 2 मा तपाईँ देख्न सक्नुहुन्छ ट्रायंगलहरूलाई बीचबाट काटेको छ र ट्रायंगलहरू टाइप 1 जस्तै छ, यसमा डिफ्रेन्ट भनेको त्यसलाई बीचबाट डिफ्रेन्ट लाइनहरूले काटेको छ। अब म टाइप 2 को ट्रायंगलहरू बनाउन गइरहेको छु। टाइप 2 मा यस्तो छ, फर्स्टमा यहाँ दुईवटा लाइन तानेको छ र बीचबाट यसरी काटेको छ। हामीहरूलाई पहिले नै थाहा भइसक्यो, यसरी पहिले यसरी तानेको मात्रै, यसरी बीचबाट लाइन तानेको मात्रै ट्रायंगलहरू निकाल्छौँ हामी। पहिले 1 2 3 यसलाई कोडिङ गरौँ र दुई तिनवटा जोडिदिउँ, 1 प्लस 2 प्लस 3, यो एड गर्दाखेरि हाम्रो हुन्छ 6 हुन्छ।
अब बिचबाट लाइन तानेको छ भने यो 2 पार्टमा बाँडियो, अथवा यहाँ 1 एउटा पोइन्ट 2 दुईवटा पोइन्ट भयो। यो माथिको पोइन्टलाई हामी गन्दैनौँ, बेस पोइन्टलाई मात्रै गन्छौँ। बेस पोइन्ट 2 भयो, त्यही भएर यसलाई फेरि 2 ले मल्टिप्लाई गर्छौँ, इक्वल टु 6 2 जा 12 हुन्छ। यो triangle total number of triangle यो ट्रायङ्गलभित्र 12वटा छ। र त्यसै गरेर अब 2 नम्बरको ट्रायङ्गल हेरौँ हामी। 2 नम्बरमा यस्तो खालको ट्रायङ्गल छ, टाइप 2 को 1 2 3 तिनवटा लाइनले तानेको छ बिचमा यसरी 1 2 3 भयो, र त्यस पछाडि फेरि बिचबाट दुईवटा लाइनले काटेको छ यसरी। अब यसमा हामी बेस काउन्ट गर्ने हो। यो ठुलो ट्रायङ्गलको बेस यो छ, अलि सानो ट्रायङ्गलको बेस यो छ, र अझ सानो ट्रायङ्गलको बेस यो छ। तिनवटा बेस छ, यो हामीलाई थाहा भइसक्यो। अब हामी यहाँ कोडिङ गर्छौँ, 1 2 3 4 कोडिङ गर्दा 4सम्म आयो। अब हामी यसलाई एड गर्दै जान्छौँ, 1 + 2 + 3 + 4 इक्वल टु यो 4सम्म जोड्दाखेरि फर्मुला एप्लाई गर्नु पर्दैन, 4 3 7 8 9 10 हुन्छ। यो 10 भयो। यो त यो तलको काउन्टिङबाट हाम्रो 10 आयो। अब यहाँ हामी नम्बर अफ लाइन गन्छौँ जसले क्रस गरेको छ। यो बेस तिनवटा बेस छ, त्यही भएर इन्टु 3 गराउँछौँ र यो 30 हुन्छ। र नम्बर अफ ट्रायङ्गल यसमा कतिवटा हुन्छ, 30वटा हुन्छ। अब यहाँ भयो, यसमा 12वटा भयो, यसमा 30वटा भयो। र अब त्यस्तै खालको अर्को ट्रायङ्गल छ, त्यहाँ हेर्न सक्नुहुन्छ। यस्तो खालको ट्रायङ्गल छ, त्यसमा 1 2 3 तिनवटै तानेको छ बिचमा, 1 2 3, र फेरि क्रस पनि तिनवटैले गरेको छ, 1 2 3। यस्तो गर्दा 1 2 3 4 भयो। अब पहिले हामी टोटल निकाल्छौँ, 1 + 2 + 3 + 4 इक्वल टु 10 भयो, 10वटा त आयो ट्रायङ्गल। अब यहाँ हामीले क्रस गरेको पोइन्टहरू हेर्छौँ, 1 2 3 4 यो बेस पोइन्टसँग 1 2 3 4 चारवटा भयो, इन्टु 4 गराउँछौँ, इक्वल टु 40 भयो। यसमा 40वटा ट्रायङ्गल रहेछ र यहाँ हामी लेख्छौँ 40, यो 40वटा ट्रायङ्गल। अब हामी जान्छौँ टाइप 3मा। टाइप 3मा ट्रायङ्गल अलि डिफ्रेन्ट टाइपको छ माथिभन्दा। यस्तो एउटा ट्रायङ्गल छ, हेर्न सक्नुहुन्छ, यो ट्रायङ्गल भयो। यो ट्रायङ्गलभित्र अर्को ट्रायङ्गल बनेको छ फेरि यसरी उल्टो, अनि फेरि अरू अरूमा अझ यो ट्रायङ्गलभित्र अरू अरू बन्दै गएको छ, धेरै ट्रायङ्गल बन्दै गएको छ। यसको एउटा फर्मुला हुन्छ, 4n - 3 formula हुन्छ, र यो फर्मुला एप्लाई गरेर हामी गर्छौँ। यसमा n भनेको नम्बर अफ ट्रायङ्गल हो। जस्तो यो ठुलो ट्रायङ्गल एउटा छ, यो 1 भयो n equal to, र यहाँ योसँग दुईवटा ट्रायङ्गल बन्यो र n equal to 2 भयो। अब हामी त्यहाँ भएको ट्रायङ्गलहरूलाई गर्छौँ। फर्स्टको ट्रायङ्गल छ, यस्तो खालको ट्रायङ्गल छ, here n equal to 2 छ, दुईवटा ट्रायङ्गल छ। हाम्रो फर्मुला छ 4n - 3 equal to 4 into दुईवटा ट्रायङ्गल भएको हुनाले 2 - 3 इक्वल टु 4 2 जा 8 - 3 हुन्छ इक्वल टु 5। यो भित्र पाँचवटा ट्रायङ्गल हुने रहेछ। अब हामी यसलाई काउन्ट पनि गर्न सक्छौँ, 1 2 3 4 चारवटा ट्रायङ्गल भयो, नम्बरिङ गर्दा सिङ्गल सिङ्गल, र ठुलो एउटा ट्रायङ्गल गर्दाखेरि पाँचवटा ट्रायङ्गल भयो र एन्सर पनि हाम्रो 5 आयो। अब हामी अर्को ट्रायङ्गल हेर्छौँ। त्यस्तै त्यो ट्रायङ्गलमा छ यसरी। अब यसमा 1 2 3 तिनवटा ट्रायङ्गल दिएको छ, त्यही भएर n equal to 3 भयो। कति नम्बर अफ ट्रायङ्गल हेर्ने पहिला, अनि n equal to 3 भइसकेपछि यसमा टोटल नम्बर अफ ट्रायङ्गल निकाल्दा 4n - 3 हुन्छ formula, 4 into 3 minus 3 equal to 12 minus 3 equal to 9। यसमा ट्रायङ्गल कतिवटा हुने रहेछ, 9वटा ट्रायङ्गल हुने रहेछ। त्यही भएर यहाँ हामी 5 लेख्यौँ, यहाँ 9 लेख्छौँ। अब अर्को छ, अर्को त्यहाँ तपाईँहरू फिगर हेर्न सक्नुहुन्छ, 1 2 3 4 चारवटा ट्रायङ्गल बनेको छ। यहाँ म गराउँछु, यस्तो खालको छ र यो भित्र यस्तो ट्रायङ्गल बनेको छ र यहाँ भित्र पनि एउटा ट्रायङ्गल बनेको छ र यो भित्र पनि अर्को ट्रायङ्गल बनेको छ। यस्तो ट्रायङ्गल छ, चारवटा ट्रायङ्गल छ, n equal to 4 भयो।
अब हाम्रो फर्मुला छ 4n minus 3, total number of triangle निकाल्दा 4 इन्टु एन भनेको 4 छ, माइनस 3 छ, 4 4 जा 16 minus 3 equal to 13। Total number of triangle कति भयो? 13 भयो। यसै गरी हामी नम्बर अफ ट्रायङ्गलहरू निकाल्न सक्छौँ र योभन्दा अझ महत्त्वपूर्ण प्रश्नहरूको लागि यो ट्रायङ्गल काउन्टिङको पार्ट 2 हेर्न नबिर्सनुहोला। धन्यवाद।